एपमा आबद्ध भयो भने सहज हुन्छ भन्ने कुरा बुझ्न जरुरी छ। जस्तो कि ब्लड ब्याङ्कमा तपाईँले मलाई रगत चाहियो, म ब्लड ब्याङ्कमा गएँ, जाने त त्यहीँ हो नि त, होइन? हस्पिटलमा गएँ, हस्पिटलले यो ब्लड चाहियो लिएर आऊ भन्छ नि त। अब कहाँ जाने त भन्दा ब्लड ब्याङ्कमा छैन, होइन? पुल्चोकमा ब्लड ब्याङ्क छ त्यहाँ छैन, धुर्मुन्डीमा ब्लड ब्याङ्क छ नेपाल रेड क्रसको त्यहाँ छैन, भनेपछि अब हामीलाई आपद पर्छ।
ब्लड दाता सङ्कलन गर्दै गरे अवस्था हो।
त्यस्तो बेलामा तपाईँले के गर्न सक्नुहुन्छ भन्दा तपाईँले के गर्न सक्नुहुन्छ भन्दा यो एपमा गएर तपाईँलाई मिल्ने ब्लडको मान्छे खोज्न सक्नुहुन्छ, होइन?
यता ओरिएन्टेसन भइरहेको छ। यता विद्यार्थीहरू सहभागी हुनुहुन्छ। यो नमुना मछिन्द्र स्कुलमा अनवरत रक्तदान केन्द्र नेपालले फर्स्ट रक्तदाता इन्ट्री सङ्कलन गर्ने अवस्था भइरहेको छ।
खोजेपछि तपाईँले के त भन्दा मलाई ब्लड चाहियो, आइदिनु पर्यो भन्न सक्नुहुन्छ है। त्यो त अहिलेको कुरा हो। अब फ्युचरमा हामीले के गर्दैछौँ भन्दा हाम्रो ब्लड भेहिकल भन्ने गाडी चलाउँछ, जस्तै तपाईँ एम्बुलेन्स होइन के के देख्नुहुन्छ नि, त्यस्तै हामीले ब्लड भेहिकल चलाउने भनेर
र यता ओरिएन्टेसन भयो। अब ओरिएन्टेसन सकिएपछि यता ब्लड ग्रुप के हो भनेर छुट्याउनका लागि यता यी प्राविधिक हुनुहुन्छ। अनि यी विद्यार्थीहरू चाहिँ सब यहाँहरू चाहिँ ब्लड ग्रुप कुन र के भनेर जाँच सङ्कलन भइराखेको छ। र हामी यो अनवरत रक्तदान केन्द्र नेपालको नेपाल संस्थाले चाहिँ कलेज कलेजमा गएर विद्यार्थीहरूको ब्लड ग्रुप कुन, नाम, ठेगाना, स्थान सम्पूर्ण हामीले चाहिँ तयार गर्दैछौँ। यो चाहिँ रक्तदान कार्यक्रम खुल्ला हुन्छ एउटा। यो चाहिँ हामीले रक्तदाताहरू कुन ग्रुप भनेर सङ्कलन गर्ने क्रममा हामी लागिरहेका छौँ। र यो आज फर्स्ट हाम्रो अनवरत रक्तदान केन्द्र नेपालले यसरी कलेज कलेजमा गएर विद्यार्थी भाइ बहिनीहरूको रक्त ग्रुप पत्ता लगाउने, एड्रेस र मोबाइल नम्बर, स्थान सबै कुरो हामीले एड्रेस गर्नका लागि इन्ट्री एप र वेबसाइटमा इन्ट्री गर्नका लागि हामीले यो प्रोग्राम सुरु गरेका छौँ। नमुना मछिन्द्रबाट धन्यवाद।